नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। के त भनेदेखि हाम्रो घरमा चाहिँ नकारात्मक किन हुन्छ र दरिद्रता किन आउँछ? हाम्रो जीवनमा धेरै कामहरू गरिरहेका हुन्छौँ, त्यही पनि दरिद्रता आइरहेको हुन्छ अथवा धन सम्पत्तिको कमी भइरहेको हुन्छ। किन त? के कारणले गर्दा त्यस्तो हुन्छ? के समस्याहरू छन् त हामीमा? यिनै विषयवस्तुहरूलाई लिएर म हजुरहरूको समक्ष उपस्थित भएको छु। सम्पूर्णलाई हृदयदेखि नै जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरूलाई र हाम्रो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। साथीहरू, हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा रहिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ एवं हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ, आनन्द हुनुहुन्छ भन्ने भगवानसँग यही नै प्रार्थना गरिरहन्छु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिन्न दबाउन पनि नभुल्नुहोला। साथीहरू, म आज यिनै विषयवस्तुलाई लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। के त भने हाम्रो घरमा चाहिँ नकारात्मक किन हुन्छ, जति काम गर्दा पनि किन फलिफाप भइरहेको हुँदैन, अथवा हामीले के गल्ती गरेका छौँ त, यिनै विषयवस्तुहरूको बारेमा म हजुरहरूलाई जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। साथीहरू, के त भन्दाखेरि विषयवस्तुतिर अब प्रस्तुत गरौँ। हामीले घरमा दैनिक कस्तो प्रकारको कार्यहरू गर्नु पर्यो, कुन गल्तीहरू गर्नु भएन जसले गर्दा नकारात्मक आओस् अथवा धनको कमी आओस्, तिनै बारेमा म हजुरहरूलाई बताउनेछु। सर्वप्रथम हामी प्रायजसो पुरुष व्यक्तिहरू, अहिलेको समयमा महिला व्यक्तिहरू पनि, महिला दिदीबहिनीहरू पनि, आमा दिदीबहिनीहरू पनि मलामी जाने गर्छौँ। मलामी जाँदाखेरि ख्याल ठट्टा गर्नु हुँदैन, हाँस्नु हुँदैन। यदि यस्तो गरेका छौँ भने हाम्रो घरमा नकारात्मक त्यहाँबाट हामीलाई प्रारम्भ हुन्छ, नकारात्मक सुरु हुनको लागि। हाँस्नु हुँदैन, ख्याल ठट्टा गर्नु हुँदैन त्यो स्थानमा गएर। त्यसै गरी अर्को छ, हामीले कुनै पनि यात्रामा जाँदाखेरि, कतै यात्रामा जाँदा विचार गर्नुहोला, कहिले पनि वृक्षको मुनि हामीले मलमूत्र त्याग गर्नु हुँदैन अथवा दिसा पिसाब फेर्नु हुँदैन। यदि त्यसो गर्यौँ भने पनि हामीलाई चाहिँ नकारात्मक सुरु हुन्छ र हाम्रो नराम्रो दिन सुरु हुँदै जान्छ। किनभने वृक्ष भनेको चन्द्रमाको स्वरूप हो, वृक्षको मालिक भनेको चन्द्रमा हुन् र चन्द्रमा खराब भयो भने हाम्रो मन मस्तिष्क त्यसै पनि नराम्रो हुँदै जान्छ, मन कमजोर हुन्छ। त्यसैले गर्दा वृक्षको मुनि दिशा पिसाब गर्नु हुँदैन। त्यसै गरी अर्को कारण छ, हाम्रो प्रायःजसो बानी छ, हामी दाँतले नङ कोट्याइरहेका हुन्छौँ, नङ काटिरहेका हुन्छौँ दाँतले। यो पनि असाध्यै नराम्रो हो। विचार गर्नुहोला हजुरहरूले, यो पनि एकदमै नराम्रो कुरो हो, कारण हो। हजुरहरूले यदि दाँतले नङ टोक्नुहुन्छ भने आजै नै त्यो गल्ती छोड्नुहोला, होइन भने हजुरलाई धेरै समस्या आउनेछ दर्शक वृन्द। त्यसै गरी अर्को छन्, हामी प्रायःजसो कपडा लगाउँदाखेरि अथवा अहिलेको समयमा धेरैले प्यान्ट लगाउने चलन छ। धेरै ध्यान दिनुपर्ने कुरा के त भन्दा कपडा लगाउँदाखेरि हजुरहरूले यदि देब्रे गोडाबाट कपडा लगाउँदै हुनुहुन्छ भने, देब्रे खुट्टा पहिले छिराउँदै हुनुहुन्छ भने यो बन्द गर्नुहोला आजै नै। दाहिने खुट्टा छिराएपछि मात्र देब्रे खुट्टा छिराउनुहोला। जहिले पनि यो कुरा ध्यान दिनुहोला। अहिलेको समयमा पुरुष महिला हर कसैले प्यान्ट लगाउने चलन छ, पुरुषले पनि महिलाले पनि धेरै लगाउने चलन रहेको छ। तर एकदमै ध्यान दिनुहोला यो कुरालाई, यसले पनि नकारात्मक सिर्जना गर्दछ। त्यसै गरी अर्को उपाय छ, हामी कहिले पनि साँझको बेलामा सुत्नु हुँदैन, खानु हुँदैन, अनि त्यसै गरी पढ्नु हुँदैन, अनि साँझको बेलामा विहार पनि गर्नु हुँदैन भनेर भनिएको छ। साँझको बेलामा चार कुराहरू गर्नु हुँदैन: खानु, पढ्नु, सुत्नु, मैथुन यी चार नगर्नु साँझैमा भनेर शास्त्रमा बताइएको पनि छ। त्यसैले गर्दा साँझको बेलामा नखानुहोला, नसुत्नुहोला, नपढ्नुहोला, अनि कसैले शारीरिक सम्बन्ध पनि नराख्नुहोला, नगर्नुहोला। यसो गर्नुभयो भने पनि हजुरलाई धेरै नराम्रो हुनेछ, नोक्सान पुग्नेछ। त्यसैले गर्दा विचार पुर्याउनुहोला। अनि त्यसै गरी के छ त भन्दाखेरि यदि हाम्रो घरमा कोही पाहुना आउनु भएको छ भने रिसाउनु हुँदैन पाहुनालाई देखेर। पाहुनालाई देखेर यदि हजुरहरू पनि रिसाउनु भयो भने हजुरको घरमा नकारात्मक सुरु हुन्छ, नराम्रो हुन्छ। किनभने पाहुना भनेको देवता स्वरूप मानिन्छ। पहिले पहिले हाम्रो घरको ढोकामा गेटमा लेखिएको हुन्थ्यो अतिथि देवो भव, अतिथि भनेका देवता स्वरूप हुन्। अनि त्यसै गरी पछि पछि हुँदै गयो स्वागतम लेखियो। अनि त्यसै गरी अहिले त के के लेखिन्छ भन्ने कुरा होइन यो, तर पनि पाहुना भनेको देवता स्वरूप हुन्छन्। त्यसैले गर्दा पाहुना आउनुभएको बेलामा रिसाउनु हुँदैन। अनि त्यसै गरी अर्को स्वरूपमा छ, धेरैमा खर्च गर्ने बानी कम गर्नुपर्छ। फिजुल खर्च हुन्छ जति पनि, यी सबै फिजुल खर्चलाई बन्द गर्ने बानी गर्नुपर्छ र बन्द गर्नुपर्दछ। यसले पनि नकारात्मक उत्पन्न हुन्छ। घरमा त्यसै पनि फिजुल खर्च भइसकेपछि कलह आदि इत्यादि हुने गर्दछ। त्यसै कारणले यो पनि विचार पुर्याउनुहोला। त्यसै गरी हजुरले कहिले पनि कपाल कोर्दै हुनुहुन्छ, टुटेको त्यो दाँत भाँचिएको कपालले काइँयोले कपाल नकोर्नुहोला। त्यो पनि नकारात्मक उत्पन्न गराउँछ, त्यसले पनि नराम्रो गराउँदछ। दर्शकवृन्द, विचार पुर्याउनु होला यो पनि। त्यसै गरी अर्को, हाम्रा घरमा स्त्रीले, महिलाले कहिले पनि उठेर कपाल कोर्नु हुँदैन, बाँध्नु हुँदैन कपाल। यो पनि एउटा नकारात्मक उत्पन्न हुने सिर्जना गराउँदछ। यो पनि कुरालाई ध्यान दिनुपर्छ हजुरहरूले, महिला दिदीबहिनीहरूले। उठेर कोर्ने, बाट्ने, बाँध्ने काम गर्नु हुँदैन। त्यसैले गर्दा विचार पुर्याउनु होला। अनि त्यसै गरी अर्को छ, कहिले पनि, हुन त अहिलेको फेसनै छ, तर पनि हजुरहरूले कहिले पनि फाटेको कपडा लगाउनु हुँदैन। यो अहिलेको समयमा फेसन भनेको छ, ग्राउन्ड्स भनेको छ, के भनेको छ, यी भनेका सब दरिद्रका कारण हुन्। राम्रो फलिफाप हुँदैन उनीहरूलाई कसैलाई पनि। पहिले पहिलेको हाम्रो समाज हेर्नु कति आनन्दमा थियो, फाटेको कपडा लगाउनु हुँदैन भन्ने चलन थियो। अहिले त जति फाटो त्यति फेसन भनेको छ। त्यसैले गर्दा नराम्रो सिर्जना हुन्छ। यो पनि बन्द गर्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो हुन्छ। यदि धर्मशास्त्रमा विश्वास राख्नुहुन्छ भने नलगाउनुहोला, राख्नुहुन्न भने त आफ्नै विचार जे गरे पनि आफैलाई सही हुन्छ। त्यसै गरी अर्को, टुटे फुटेका सामानहरू पनि कहिले पनि प्रयोग नगर्नुहोला, यसले पनि राम्रो दिँदैन। हामीले कुनै धेरै चिजहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्, त्यो टुटेका फुटेका हामीले प्रयोग गरिरहेका हुन्छौँ, त्यो कुरालाई पनि हजुरले बन्द गर्नुहोला, त्यो पनि राम्रो हुँदैन। त्यसले त्यो फुटेको कुराले नकारात्मक उत्पन्न गराउँदछ र हाम्रो दिमागमा नै नकारात्मक भरिएपछि त्यसबाट हामीलाई राम्रो हुने छैन। त्यसैले त्यो पनि विचार गर्नुहोला। अनि त्यसै गरी बिहान घाम झुल्किसको धेरै बेरसम्म पनि सुतिरहनु हुँदैन। घाम झुल्किसक्दाखेरि पनि अथवा कसैको बानी हुन्छ कि धेरै बेरसम्म सुतिरहने, त्यो आदत पनि छोड्नुहोला। सूर्योदय भन्दा पछाडि कोही पनि नसुत्नुहोला। सुत्नलाई कसलाई छुट्छ भन्दाखेरि दुईजनालाई छुट्छ, तिनजनालाई छुट्छ। एउटा सानो बालकलाई, अर्को वृद्धलाई अनि अर्को रोगीलाई सुत्न छुट्छ। त्योभन्दा बाहेक कसैले पनि पाइँदैन। त्यसो गर्नुभयो भने, सुत्नुभयो भने पनि हजुरहरूलाई धेरै नराम्रो हुनेछ। त्यसैले साथीहरू, यी कुराहरू हजुरहरूले धेरै विचार पुर्याउनुहोला, जसले गर्दा हाम्रो चाहिँ जीवन परिवर्तन भइरहेको छ अथवा नकारात्मकतिर भइरहेको छ, सधैँ नराम्रो मात्रै भइरहेको छ। त्यसैले गर्दा थोरै सावधान रहनुहोला र यी कुराहरूलाई ख्याल गर्नुहोला अनि आफ्नो जीवनलाई नित्य प्रतिदिन परिवर्तन गर्दै जानुहोला। साथीहरू, यिनै जानकारीहरूको साथमा म प्रस्तोता दीप ढुंगाना पनि हजुरहरू समक्षबाट बिदा हुने अनुमति माग्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्, आनन्दमय बितोस् भन्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो।